उद्घोषक मित्रज्यू, पार्टीका केन्द्रीय सदस्य तथा सूचना विभागका संयोजक। आज कैलाली जिल्ला क्षेत्र नम्बर 2 को प्रचार प्रसार समितिले अनि यस नेपाल मानवतावादी पार्टीको चुनाव चिन्ह इनार र समानुपातिक चुनाव चिन्ह गिटारको लागि जुन कार्यक्रम राखेको छ, यस कार्यक्रमका आयोजक टिमका सम्पूर्ण साथीहरूलाई नेपाल मानवतावादी पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सहितको जय एकता, जय मानवता। मित्रहरू, नेपालमा पहिलो कुरा नेपाल मानवतावादी पार्टी खोल्नुको मेन कारण के, यो कुराहरू अघि प्रश्न पनि राख्नुभएको छ। यो देशमा झन्डै 5000 वर्षसम्म हिजोका राजा महाराजादेखि लिएर अहिलेसम्म विभिन्न राजनीतिक दलहरू खोलिए, तर जति पनि राजनीतिक दलहरू खोलियो यी सबै विदेशबाट सञ्चालित देखियो। विदेशी हस्तक्षेप, विदेशी सञ्चालित राजनीतिक दलहरू भएको कारणले गर्दा देशमा अथाह ऋण, विदेशी हस्तक्षेप भइरह्यो। विकासका नाममा भ्रमलुट भए, विकासका नाममा भ्रष्टाचार भए, विकासका नाममा चाहिँ आफ्ना अनि व्यक्तित्वहरूलाई अनि सेटल गर्ने, उनीहरूको अस्तित्व अनि जोगाउने र उनीहरूलाई चाहिँ आफू आफू खुसीको काम गर्ने वातावरण बने। तर वास्तविक पीडित उत्पीडनमा परेका जनसमुदायहरू जहाँका तै जस्ताका त्यस्तै रहे। जसले ऋणहरू लिए, ऋणमा उसका सबै कुराहरू सकिए, उसले त्यो ऋणबाट मुक्त हुन सकेन। जसले अनि भूमि पीडित छ ऊ सधैँभरिको लागि भूमि पीडितै रहिरह्यो। जसले शोषण र दमन गरिरहेको छ उसले अझै त्यहाँबाट चाहिँ लाभ मिल्दै गयो र लाभ पाउँदै गयो, ऊ अरबौँ खरबौँपति पनि भयो। तर जो उत्पीडनमा परे, जो दासत्वमा परे, ती जनसमुदायहरू दासत्वको दासत्वमै रहिराखे। त्यस कारणले गर्दा यो किन भयो त भन्नुहुन्छ भने यो देशमा जब अरू कसैले दिएर राजनीतिक दल चल्छ, यो देशमा कसैले दिएर यो देशको विकासको लागि योजना बन्छ, यो सबै अर्कैको देशको चाहिँ हस्तक्षेप हुन्छ। र नेपाली एउटा नेपाली जन्मिने बित्तिकै उसको काँधमा अथवा उसको टाउकोमा धन्नै धन्नै 80,000देखि लिएर माथिर चाहिँ उसको चाहिँ टाउकोमा ऋण थोपिरहेको छ। अनि हामीले हेर्दैनौँ कि अनि हामी त बास एकछिनको जाने वाकोतिर लागेका छौँ, एकछिनको चाहिँ ठुलो जनमातकोतिर लागेका छौँ, अनि ठुलो चाहिँ जनसमुदायकोतिर लागेका छौँ, ठुलो मासतिर लागेका छौँ, तर वास्तविकतातिर कहिले पनि लागेनौँ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेपछि यदि साँच्चै यो देशको लागि अधिकार मुखी बनाउने हो, यो देशमा निजी अर्थतन्त्रको निर्माण गर्ने हो, निजी स्रोतको तयारी गर्ने हो, विदेशी हस्तक्षेपको अन्त्य गर्ने हो भने अब यो देशका नागरिकहरूले नेपाल मानवतावादी पार्टीलाई अगाडि बढाउनुपर्छ। त्यसै कारण यो देशको विदेशी हस्तक्षेपको अनि यो देशको बाह्य अनि अधिकारलाई हस्तक्षेपलाई अन्त्य गरेर सुशासन सहितको नेपाल स्वाभिमान राष्ट्रलाई निर्माण गर्नका निमित्त तयारी गरेको नेपाल मानवतावादी पार्टी हो। त्यस कारणले गर्दा यो पार्टीलाई सबैजनाले जान्नुपर्छ। यो मानवता भनेको हामी मानव हौँ, यहाँ कुनै जात जाति धर्म लिङ्ग हुँदैन, हामी मानव मात्रै हुन्छौँ। त्यस कारणले यो देशमा जाति जातिको बिचमा लडाएर अनि धर्म धर्मको बिचमा लडाएर, संस्कृति संस्कृतिको बिचमा लडाएर, यो देशमा विकास विकासको विरुद्धमा लडाएर अनि तहस नहस गरिएको छ। यसको अन्त्य हुन आवश्यक छ। त्यसका लागि नेपाल मानवतावादी पार्टीले पहिलो एजेन्डा राखेको छ यो देशमा भएको राजनीतिक अन्यलताको अन्त्य गर्ने। दोस्रो कुरो यो देशमा भएको विदेशी हस्तक्षेपको अन्त्य गर्ने। तेस्रो कुरो यो देशमा भएको अनि जात व्यवस्थाको अन्त्य गर्ने। चौथो कुरो यो देशमा विभेदरहित समाजको निर्माण गर्ने। पाँचौँ कुरो यो देशमा भएका सुकुम्बासी समस्याको समाधान गर्ने। यो समाधान भनेर मुखले मात्रै कुरा गर्ने, त्यो व्यवहारमा लागू गर्नको लागि हामी चाहिँ त्यसमा वकालत गर्ने। र छैटौँ कुरो यो देशमा निजी अर्थतन्त्रको निर्माण गर्ने। सातौँ कुरो यो देशमा भएका सबै मानिसले म मानव हो भनेर बाँच्न पाउने हकको स्वतन्त्रता प्रदान गर्ने भनेर हामीले यो मुद्दा बोकेर हामी अगाडि बढिरहेका छौँ। त्यसकारणले न्यायप्रेमी जनसमुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यदि यो देशमा साँच्चै हामी नेपाली भएर बाँच्न पाउने, हाम्रो देशमा हाम्रो आफ्नै अर्थतन्त्र निर्माण गरेर अन्तर्राष्ट्रिय अनि बजारीकरण गरेर यो देशलाई विदेशमा जाने नेपालीहरूलाई विदेशमा जानदेखि रोक लगाएर यो देशमा नै आफ्नै निजी अर्थतन्त्र तयार गरेर यहीँ रोजगारको र सुशासन र विकासको व्यवस्थापन गर्नका लागि यदि हजुरहरूको चाहना हो भने नेपाल मानवतावादी पार्टीको चुनाव चिन्ह इनार र समानुपातिक गीतालाई मतदान गरेर सबै यस अनि कैलाली जिल्लाको क्षेत्र नम्बर 2 का चाहिँ आम दाजुभाइ तथा दिदीबहिनी, बुबा आमा दाजुभाइहरूले सबैले सहयोग गरिदिन हुन म विनम्र आग्रह गर्दछु। किन भनेपछि यो देश अब विदेशी हस्तक्षेप मात्र होइन, उपनिवेशिक मात्र होइन, अब यो देश यो चुनावपछि यदि तपाईँहरूले बुझिदिनु भएन, यो देशको स्वच्छ नेपाली स्वच्छ राजनीतिक जसले विदेशको रणनीति र कुटनीतिबाट चलेका छैन हो, त्यस्ता राजनीतिक दललाई सपोर्ट नगरेर जम्मै रुपियाँ पैसा र एकछिनको वाको पछाडि लागेर तपाईँहरू डलरको पछाडि लागेर जानुहुन्छ भने यो देश सकिन्छ। सकिएपछि नेपाल कहाँ हो भनेर खोज्ने दिन पनि आउँछ। त्यसकारण त्यो दिन आउन नदिनका निमित्त तपाईँहरूले नेपाल मानवतावादी पार्टीलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। यदि गर्नु भएन भने पछि पछुताउन बाहेक केही रहने छैन भन्ने अनि हजुरहरूलाई सुझाव दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय जय मानवता।